हेलो साथीहरू, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ बाहिर निस्किन लागेको। अब फिसिङ रड अब दिनभरि बस्दा बस्दा झ्याउ लाग्ने। अब एउटा रड किनेर माछा मार्न गइन्छ। अब त्यही हो, नेपालमा त धेरै माछा मारेर हिँड्ने हो। आज अलिक कालो देखेछ। यता हुनुहुन्छ लेडिजहरू। कता हिँड्नुभयो आज?
आज हामी वेयर हाउस जान लागेको।
वेयर हाउस? कहाँ वेयर हाउस जानु?
कहाँ भन्नुभएको तपाईँले?
फिसिङ रड किन्न जानु लाग्यो। म चाहिँ नेपाल हुँदाखेरि चाहिँ माछा मार्नेमा एकदम इन्ट्रेस्ट गर्ने मान्छे। अब 6-7 कक्षा पढ्दा चाहिँ अब छुट्टी हुने बित्तिकै चाहिँ बल्छी लिएर कहिले खोलामा गएर माछा मारौँ जस्तो हुने थियो कि पहिला चाहिँ। अनि मान्छेको बचपन त अब कहिले हामी चाहिँ पहिला भोटी मारेर हिँडेको। अनि त्यो तिहारमा चाहिँ त्यो भोटीले नै पाहुनाहरू खुलाउने यताउति गर्ने हुन्थ्यो कि थुपारेर हामीले चाहिँ पहिला सानोमा 8-9, हामी 6-7 कक्षा पढ्दाखेरि पढ्ने बेलामा। अहिले चाहिँ हाम्रो यहाँ अगाडि कोच हुनुहुन्छ, उहाँले सिकाउनु भयो यस्तो यस्तो गर्ने उस्तो उस्तो गर्ने भनेर।
त्यस्तो नहाल्नु के
त्यही पनि अब मान्नै पर्यो, अब आफूभन्दा सिनियर मान्छेले सिकाएपछि है।
सिनियर।
अब हामी चाहिँ अब सिल्भिया पार्क यो भन्ने ठाउँमा जाँदैछ र बल्छी पनि हेर्छौँ हामी कति कति पर्छ। यहाँ त फेरि महँगो पर्छ कि एउटा रडलाई। नेपालमा त बाँस काटेर सेट्ट काटेर धागो बाँध्ने, बल्छी ट्याक्क पार्ने, हिँड्ने, सकिगयो। यहाँ चाहिँ अब पैसो पर्छ, पैसो है, पैसो पर्छ। अब पैसो नि थोरै परे नि हुन्थ्यो नि, नेपाली 5-6 हजार पर्छ अब एउटा रडलाई। हेरौँ अब के हुन्छ कसो हुन्छ।
राम्रो खालको त झन् 8-10 हजार है।
तर माछा मार्यो भने चाहिँ एउटै माछा हुन्छ कि फेरि तपाईँहरूको 40 किलो 45 किलो हुन्छ, तर त्यो मार्न सकिन्न। हामीले मार्यो भनेको सानो सानो हो, त्यो सानो पनि मार्नै पाइन्न ठिक्कको। 4 औँलाको जति त्यतिको चाहिँ एउटा पार्यो भने चाहिँ छ्याट्ट झोल बनाएर खान चाहिँ एकदम। युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अब भिडियो चाहिँ अब म चाहिँ युट्युब बनाउन लागेको धेरै भयो होइन, त्यही पनि खुलेर चाहिँ म युट्युब बनाउन सकेँ छैन। अब खुलेर बनायो भने चाहिँ अलि एकदम राम्रो खत्रै हुने हुन्छ भन्ने मेरो आश छ। अब बिस्तारै बिस्तारै खोल्ला। ल है त, हेरौँ है त अब पुगेपछि कस्तो रड लिन्छ, कति महँगोको लिन्छ। फाइनली गाइज हामी चाहिँ अहिले सिल्भिया पार्कमा छौँ। सिल्भिया पार्क यो हो र यसमा अझ के किन्ने तपाईँ?
म जान्छु हेर्ने हो।
हजुर।
ठ्याक्क के अरे मन पराएको पायो भने फ्याट्ट लिने हिँड्ने।
प्यान्ट जुत्ता।
प्यान्ट जुत्ता।
मन त के किन्ने?
म पनि त्यही हो, हेर्ने हो।
हजुर?
हेर्ने हो, त्यहाँ गएर हेरौँ।
अच्छा, म चाहिँ यही भित्र बल्छी पायो नि, भोटी बल्छी, सेतो माछा बल्छी, बाम माछा बल्छी सबै।
सबै किन्ने भनेर आएको।
ए यत्रो बिल्डिङ छ यहाँ, बिल्डिङमा भित्र के के छ, के के छ ढङ पर्ने छ।
यहाँ हेर्ने। खै भएन।
तपाईँलाई सेल्फी स्टिक चाहिएमा यहाँ आउनु ल। यहाँ चाहिँ एउटा अविवाहित नारी भित्र बसिरहेको, कैदमा परिरहेको रहेछ। अविवाहित नारी कसैलाई मन परेमा सम्पर्क गर्नु होला। ओ यहाँ एउटा केटी उभिएर बसिरहेको रहेछ। हामी चाहिँ अहिले वेयर हाउसमा छौँ। वेयर हाउसमा चाहिँ हामी बल्छी खोज्दैछौँ। यो बल्छी खोजेको यस्तो स्याम्पू मात्रै भेटिन्छ है साथीहरू। यो चाहिँ नुहाउने, अनि यो चाहिँ जेल।
हेलो साथीहरू, मैले चाहिँ अहिले यो 180 पर्ने लिएछु है बल्छीको रड। 180 ट्याक्क लाएर 3 पिसवाला। अहिले यहाँ छ, यो बल्छी पनि छ, ढोक छ, सबै कुराहरू छ होइन, धागो छ। 180 नेपाली पऱ्यो 15,000 है साथीहरू। हेलो साथीहरू, अब मछौडा भयो नि यही रड हो। अब माछा चाहिँ कति मर्ने भयो त्यहाँ समुद्रमा थाहा छ, समुद्रमा अहिले फेत्रा फेत्रा भएर बस्यो माछाहरू। हेलो साथीहरू, तपाईँलाई म एउटा वीर पुरुष देखाउँछु है। 24 घन्टा सिक्युरिटी गार्ड दिएर मान्छे यिनी हुन् गार्ड रमेश परसाई। तपाईँलाई मजा चाहिएमा यो हो सिल्भिया पार्कको सिन चाहिँ। हामी चाहिँ दुई घन्टाको हिँडाइपछि लुगाहरू किनियो र रमाइलो भयो। लुगाहरू राम्रो राम्रो धेरै लुगाहरू किनियो। अब हामी चाहिँ अब एकछिनमा घर जान्छौँ र अब माछा मार्न पनि जान्छौँ। हेर्दै गर्नु होला है त साथी हो। अहिले चाहिँ प्याक एन्ड सिप, हामी प्याक एन्ड सिपमा यस्तो सामानहरू पाइन्छ। प्याक एन्ड सिपमा मासुहरू यसरी पाइन्छ। मासुहरू के खाने हो, पोर्क, यो बिफ भइहाल्यो, यता छ चिकन ट्राउट, ये हो क्या, यस प्रकारको छ माछा।
श्रिम्प होइन र हजुरले हालेको हो यस्तै।
हेलो साथीहरू, अहिले हामी सबै प्याक एन्ड सिपमा गयौँ, मासु सासु यताउति लियौँ र दही पनि लियौँ हातमा। र अब घरतिर जाँदैछौँ र हेर्दै गरौँ ल। यो प्याक एन्ड सिप ए सिल्भिया पार्क यही हो, तपाईँहरूलाई देखाइसक्यो। प्याक एन्ड सिप गएर भर्खरै आएको यस्तो। अहिले चाहिँ हामी घरतिर, अहिले चाहिँ सिल्भिया पार्कलाई बाई बाई भन्दै हामी घरतिर लाग्यौँ। खासै ठुलो भ्लगर त होइन, त्यही पनि स्टार्ट गर्दैछु। साथीहरू सब्सक्राइब गर्ने होला, सेयर गर्नु होला, छिमेकीको साथीहरूलाई सुनाउनु होला मधुले भ्लग खोले होइन, अनि सब्सक्राइब गर्न पठाउनु होला भन्दै हामी घरतिर लागिरहेछौँ। अलिक मुख पनि फर्किन्न कि जिब्रो। अब यही हो, अब एकछिनमा माछा मार्न पनि गइन्छ होला। माछा चाहिँ धेरै नमारे नि 10-12 किलो त मार्छ होला।
कसले लिएर जानुहुन्छ?
कसले लिएर जानु पऱ्यो त्यहाँ? साथीहरू हामीले चाहिँ पाइ लिएर आएको थिएँ प्याक एन्ड सिपबाट, अब खान लागिरहेछ।
चाहिँ मैले
कस्तो छ हेरौँ टेस्ट, अनि अब मिठो छ भने नेक्स्ट टाइम पनि यस्तै खाउँला भन्दै है। ओहो, अनबक्सिङ गरेँ कि
तपाईँ हाल्नु न
सेस है त, खायो है त।
पानी त्यो के अरे माछा लिएर आनन्द कस्तो खायो नि
अहिले चाहिँ हामी पाइ खाँदै अब केएफसी खानुहुन्छ। अब केएफसी ग्यास्ट्रिक गर्ने क्या त्यो चिल्लोले बढी, अब बढी चिल्लो हुने केएफसी। अनि यो पनि त अब ग्यास्ट्रिकै हो, नराम्रो हो स्वास्थ्यको लागि त। तर यो खै हेरौँ तिम्रो मासु छ भित्र है। तिम्रो चाहिँ बटर चिकन पऱ्यो, मेरो चाहिँ मसरुम पऱ्यो, चिकन मसरुम। चिकन मसरुम चाहिँ अलिक
तर मसरुम चिकनमा चाहिँ अलि गिलो हुँदैन होला है, के हो? गिलै छ।
गिलो हुन्छ।
पुरै गिलो त मासु एउटै छैन यहाँ, त्यहाँ पो रहेछ झन्। बेसेर फाइदा खान निस्किन्छ। घाटै घाटा, दाँत नभए खोले खाए जस्तो भयो यो त। बुढीहरूले खान्छ नि।
चक्कु छ।
पानी खान्छु खानु।
साथीहरू मलाई त यस्तो पऱ्यो पाइ पनि मसरुम खाएको पुरै खोले खाएको जस्तो भयो।
मलाई के अरे अन्याय, म माथि अन्याय भयो।
सो लाइट हो, भ्यू चाहिँ यस्तो खतरा देखेको छ, तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ, एकदम फास्ट क्लास भ्यू।
त्यो हामीले यसरी हेर्दा मोबाइलबाट हेर्दा राम्रो देख्छ मोबाइलमा
अहिले चाहिँ राति हुन लागिसक्यो, यहाँ चाहिँ 5 बजिसक्यो, त्यही पनि घाम चाहिँ एकदम अच्छा लेकिन दामी देखेछ भ्यू हेर्नु होला साथीहरू। घरहरू पनि चाहिँ टाट्ट परेको सानो सानो घर है। सब्सक्राइब गर्दै जानुहोस्, तपाईँहरू सब्सक्राइब गरेपछि तपाईँहरूको मोबाइलमा मेरो भ्लग नयाँ हाल्ने बित्तिकै किन्द्रिङ आइहाल्छ। तर यो मिठो त मिठो हुने, स्वाद एकदम टेस्ट। अस्ति घुम्न गएको डाँडा चाहिँ हामी यही हो, यही माथि डाँडामा यही यो टावरमा बसेर ए खुलस्त जाँड रक्सी खाएर भन्न मिल्दैन। डाँडा केले छेक्यो पोलले, त्यो डाँडाबाट चाहिँ हामी घुमेर आएको है।